तपाईँ युवराज दिपेन्द्रको एडिसी भएर बुढानीलकण्ठसँगै जानुभयो होइन? के थियो त्यो?
त्यो भएको के थियो भने तपाईँको अब त्यसमा पनि वीरेन्द्र सरकारको ठुलो ऊ छ, उहाँले अन्तर्राष्ट्रिय ठाउँ एटनमा हेर्नु बाहिर हेर्नु भएको हुनाले नेपालमा पनि त्यो लेभलको स्कुल हुनुपर्छ भन्ने उहाँको कल्पना भयो होइन। त्यसरी म जानुभन्दा अगाडि मैले सुने अनुसार म त सिम्पल स्कुलमा पढाएँ, म जेपी स्कुलमा पढाएँ, मेरो फिस 9 रुपियाँवाला भएन, म त हामी त एकदम हुनै मैले बोर्डिङ भनेर देखाएको थिएन। एडिसी सिद्धिएपछि एडिसीबाट मलाई चाहिँ त्यहाँ पूर्णिलकण्ठमा दिपेन्द्र सरकार पढ्दाखेरि त्यहाँ पुलिस त्यहाँ चाहिँ पहिला दुईजना मान्छेहरू प्रिन्सिपल थिए, तिनीहरूले नै त्यो स्कुललाई बनाएको पहिला। वेकमेन कि नाम बिर्सेँ मैले है, तपाईँको श्रीमान श्रीमती, तिनीहरूले चाहिँ त्यहाँको फर्स्ट ब्याचको मिगमार लामा, तपाईँको भूषण दाहालजी सबै त्यहाँका विद्यार्थी हुनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड ब्याचले सबै बोकी बोकी त्यो कान्ला बनाएर स्कुल बनाएको भन्ने सुनेको थिएँ मैले। तर तिनलाई चाहिँ त्यो बेलामा हिरालाल विश्वकर्माजी भन्ने मन्त्रीले के के उसले आफ्नो मान्छे छिराउनु खोज्ने के के गर्ने, तर ती अति कडा थिए, नराम्रो विद्यार्थीलाई बोकेर ल्याएर घरमै पुर्याउँथे, फिर्ता गर्थ्यो भन्ने सुनेको थिएँ मैले। त्यो भएपछि उनको टर्मै थपिएन, त्यो टर्म नथपिएपछि त्यहीँ काम गर्ने अर्को एउटा बाहिरको टिचर बेलायती टिचरले त्यहाँ भद्रगोल भएर त्यहाँ गुटबन्दी भयो भन्थ्यो, सुने मैले सुनेको। त्यो भएपछि तपाईँको यसलाई त्यो स्कुल रिस्ट्रक्चरिङ भयो। त्यसपछि तपाईँको युनिभर्सिटीको सुदर्शन रिसालदेखि लिएर जना थापा, यो इङ्ग्लिसको एक्सपर्ट सबैले चाहिँ त्यहाँ काजमा ल्याइयो र त्यसको त्यहाँ धेरैको जागिर पनि गयो। त्यसपछि त्यहाँबाट पढाउने अथवा सेक्युरिटी दुइटै हेर्ने भएर धर्मपाल जार साहब पछि चिफ साहब हुनुभयो, त्यो बेला उहाँ कर्नेल हुनुहुन्थ्यो, गौरव शमशेर त्यो बेला उहाँ मेजर हुनुहुन्थ्यो के अरे, अनि हाम्रो पवन पाण्डेजी क्याप्टेन साहब हुनुहुन्थ्यो। उहाँहरू त्यहाँ गएर सेक्युरिटी कम टिचिङ उहाँले क्लास लिनुहुन्थ्यो।
ए।
यो त डेपुटेसनमा गयो, अनिखेरि त्यो क्लास लिएर पढाउनु पनि पर्थ्यो, उहाँले क्लासै लिएर पढाउने टिचर कम सेक्युरिटी भएर त्यहीँ बस्नुभएको थियो। अनि उहाँको टर्म सिद्धेपछि धर्मपाल जार साहबको अनिखेरि गौरव शमशेरको सिद्धेपछि त्यहाँ हाम्रो अधिकारी मेजर साहब जानुभयो, बलराम अधिकारी। अनि पवन पाण्डेको ठाउँमा चाहिँ म गएको, पवन पाण्डे साहबको ठाउँमा रिप्लेस गर्न म गएपछि अनि पछि प्रताप मल्ल जार साहब आउनुभयो।
ए।
अनि हामी चाहिँ त्यो के भने एसएलसी पास नगरेसम्म हामी बसेका थियौँ। अब अनि युवराज सरकारले एसएलसी पास गरेपछि, दिपेन्द्र सरकारले गरेपछि हामी पनि आफ्नो उसमा फर्क्यौँ।